धन्यवाद कार्यक्रम सञ्चालक, कार्यक्रम संयोजक र यो नेपाल प्रेस सोसाइटीका संयोजक पनि उपेन्द्र केसीज्यूलाई। आजको यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सभापति मान्य सांसद दुर्लभ थापाज्यू, नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष सुनिल बासुज्यू, नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष श्याम बस्नेतज्यू, नेकपाका नेता श्रीराम खाइजोज्यू, नेकपाका सेक्रेटरी आरएन सीज्यू, विभिन्न सञ्चार माध्यमबाट आउनुभएका पत्रकार साथीहरू र उपस्थित सबै व्यक्तित्वहरूमा म हार्दिक न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र धेरै कुरा यहाँहरूको बिचमा आइसकेको छ, मैले नयाँ नै भन्नुपर्ने कुरा त खासै त्यस्तो छैन, तैपनि म केही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र विशेष गरेर हामी आज भक्तपुर जिल्लामा क्रियाशील राजनीतिक दलहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ, ती दलहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नको लागि र यो गणतन्त्रको विरुद्धमा जुन खालका अराजक गतिविधि भइरहेका छन् ती गर्ने तत्त्वहरू, ती गर्ने पार्टीहरू, ती गर्ने व्यक्तिहरूलाई एउटा खबरदारी गर्नको लागि यहाँहरूको बिचमा हामी उपस्थित भएका छौँ। र हामीले एउटा वक्तव्य पनि तयार पारेका छौँ। यो कार्यक्रमको समापनभन्दा अगाडि त्यो वक्तव्य पनि यहाँहरूलाई हामी पढेर सुनाउनेछौँ। यो जिल्लामा क्रियाशील गणतन्त्रप्रति विश्वास गर्ने राजनीतिक दलहरूको तर्फबाट हामीले त्यसमा हस्ताक्षर पनि गरेका छौँ। र खास गरेर भन्नुपर्दा अहिले सडकबाट गणतन्त्रको विकल्प खोजिँदैछ भन्ने कुरा र जनताहरू गणतन्त्रको विकल्प खोज्न लागे भन्ने कुराहरूसँग ठ्याक्कै त्यो कुरा चाहिँ होइन कि भन्ने मलाई लाग्छ। त्यो कुरामा हामी अलिक सहमत हुँदैनौँ कि भन्ने मलाई लाग्छ। केही व्यक्तिहरू उफ्रिएर गणतन्त्रको विरोध गरिरहँदा र राजतन्त्र चाहिन्छ भनिरहँदाखेरि त्यो गणतन्त्रको विरुद्धको एउटा आम आवाज भन्ने कुरा हामीले बुझ्न हुँदैन भन्ने मलाई लाग्छ। किनभनेदेखि हिजो निरङ्कुश राजतन्त्र थियो। निरङ्कुश राजतन्त्रमा राजाको विरोध गर्न पनि पाइन्थेन, बोल्न पनि पाइने थिएन, लेख्न पनि पाइने थिएन, सडकमा उत्रिने कुरा त परकै कुराहरू भयो। र त्यति हुँदाहुँदै पनि हामीले राजतन्त्रको विरुद्ध सडकमा उत्रेर ज्यानको आहुति दिएर ल्याएको गणतन्त्र हो यो। र त्यो गणतन्त्र ल्याइसके पछाडि गणतन्त्रको उपभोग गर्ने अधिकार सबै राजनीतिक दलहरूले पाए। त्यो सदाशयता त त्यो सहानुभूति आन्दोलनकारी तत्कालीन राजनीतिक दलहरूले देखाए। र जसको विरुद्ध हामी आन्दोलन गऱ्यौँ, विदेशमा इतिहास के छ हामीले देखेका छौँ नि त। जसको विरुद्धमा आन्दोलन गरियो त्यो निरङ्कुश शक्तिलाई साँच्चीकै चियानमा गाडेकै स्थिति छ नि त। हामीले बोल्दा चियानमा गाडे भनेर भन्छौँ, तर साँच्चीकै खाल्डो खनेर चियानमा गाडेकै स्थिति छ नि त। तर हामीले हाम्रो देशमा त्यो हुन दिएनौँ। किनभनेदेखि हामी गणतान्त्रिक व्यवस्थामा आइसके पछाडि, प्रजातन्त्र हामीले उपभोग गरिसके पछाडि त्यो सबैको लागि हो र अब यो देशलाई मिलेर अगाडि बढाउनु पर्छ भनेर हामीले सबै कुरा स्वीकारेर अगाडि बढेका हौँ। तर आज लोकतन्त्रमाथि जुन ढङ्गले केही व्यक्तिहरू केही संस्थाको नाममा प्रश्न उठाउन खोजिरहेका छन्, त्यो यो लोकतन्त्र दिएकै अधिकारलाई प्रयोग गरेर उनीहरूले त्यो प्रश्न उठाएका छन् भन्ने मलाई लाग्छ। र यदि यो लोकतन्त्रले त्यो अधिकार नदिएको भएदेखि, गणतन्त्रले त्यो अधिकार नदिएको भएदेखि यो गणतन्त्रको गणतन्त्रात्मक संविधानभित्र बसेर यो गणतन्त्रकै विरोध गर्न त पाइन्थेन होला नि त, यो गणतन्त्रकै सन्दर्भमा प्रश्न उठाउन त पाइने थिएन होला नि त। त्यस कारणले गर्दा हामीले खोजेको कुरा के हो त? यसै गरी चित्त नबुझेका कुरा प्रश्न उठाएर यसलाई सचेर जाने तन्त्र हामीले खोजेका हौँ कि कुरा उठाउने बित्तिकै घाँटी निमुठेर मान्छेलाई एउटा हत्या गर्ने हामीले तन्त्र खोजेका हौँ? त्यस कारणले गर्दा त्यस्तो होइन। हामीले बोल्न पाउने, आफ्ना कुरा राख्न पाउने, आफ्नो मौलिक अधिकारलाई उपयोग गर्न पाउने गणतन्त्र खोजेका हौँ र बोल्न नपाउने, त्यसको विरुद्ध बोल्दाखेरि सही कुरा गर्दाखेरि पनि एउटा मृत्युवरण गर्नुपर्ने निरङ्कुश तन्त्र हामीले खोजेका होइनौँ। यो कुरा हामी सबैले बुझ्नुपर्छ र नेपाली जनताले पनि यो कुरा बुझेका छन् भन्ने मलाई लाग्छ। र आन्दोलनकै कुरा गरिरहौँ, 15 गतिकै आन्दोलनका कुरा गरौँ। गणतन्त्रको पक्षधरहरूको आन्दोलन कस्तो भयो र गणतन्त्र विरोधीहरूको आन्दोलन कस्तो भयो भन्ने कुरा पनि हामीले त्यो दुईटा आन्दोलनमा तुलना गरेर देख्न सक्छौँ। र साँच्चीकै यो गणतन्त्रभन्दा उन्नत खालको कुरा थियो भनेदेखि हामी सबैले त्यसमा समर्थन गरेर अगाडि बढ्ने परिस्थिति बन्थ्यो होला नि। तर हामी उज्यालोबाट अँध्यारोतिर जान खोजिरहेका छौँ। अँध्यारोबाट बल्ल बल्ल हामी उज्यालोतिर आएका थियौँ, फेरि अब हामी अँध्यारोतिर जान खोज्ने कुरालाई त्यो हामीलाई किमार्थ मान्य हुँदैन र त्यो कुरामा हामी सहमत भएर अगाडि बढ्न सक्दैनौँ र नेपाली जनता पनि यसको पक्षमा छैनन् भन्ने कुरा हामीलाई लाग्छ र नेपाली जनताको प्रतिनिधित्व गर्ने अधिकतम राजनीतिक दलहरूको तर्फबाट यो भक्तपुर जिल्लामा हामी यहाँ उपस्थित भइरहेका छौँ। एउटा नेतृत्व, राजनीतिक नेतृत्व, राजनीतिक दलको कुरा गरिरहँदाखेरि यो आन्दोलन कसको नेतृत्वमा भएको थियो? यो आन्दोलन आफूलाई राजापति भन्ने, त्यसको हिमायती भन्ने राजनीतिक दलहरूले यो आन्दोलनको नेतृत्व गर्न सके? त्यो आन्दोलनको नेतृत्वमा ती व्यक्तिहरू उभिन सके? आफूलाई एउटा लाचार ठानेर, एउटा ऋणले चुर्लुम्म डुबेको एउटा व्यवसायको एउटा उक्साटमा लागेर उसले आन्दोलन गरेर राजा ल्याइदिएदेखि हामी त्यसको सुख उपभोग गर्न पाउँथ्यौँ भनेर त्यस्ता व्यक्तिहरूको पछाडि लागेर गरेको आन्दोलन कतै सफल हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो आन्दोलनको नेतृत्व गर्ने एउटा हुत्ती पनि राजावादी भन्ने दलहरूसँग भएन नि त। यो पछिल्लो स्थितिमा हामी अहिले युवाको कुरा गरिरहेछौँ, युवा नेतृत्व आउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हाम्रो पार्टीभित्र युवा नेतृत्वको हामीले वकालत गरिरहेका छौँ। पार्टीहरूले युवा नेतृत्वको लागि त्यो खालको एउटा पार्टीको वैधानिक व्यवस्थालाई उपयोग गरेर अगाडि बढिरहेका छन्। तर अहिले राजा ल्याउँछु भन्नेहरूको आन्दोलन हेर्नुहोस् त, देशबाट पलायन भएर विदेशमा एउटा रिटायर्ड जीवन बिताइरहेको एउटा 70-80 वर्षको व्यक्तिलाई ल्याएर नेतृत्व गरेर यो जसलाई चाहिँ समातेर हिँडाउनु पर्ने व्यक्तित्वलाई नेतृत्व गरेर यो आन्दोलनको कुनै अर्थ रहन्छ? त्यो पार्टीमा त्यो नेतृत्व गर्न सक्ने व्यक्तिहरू छैनन्, युवाहरू छैनन्। त्यस कारणले गर्दाखेरि यो हिजो त्यो सुखभोग गरेका पुरातनवादी व्यक्तिहरूलाई फेरि उनीहरूको एउटा आत्मालाई चाहिँ एउटा तुष्टि बनाउनको लागि गरेको यो एउटा आन्दोलनलाई भन्न पनि मिल्दैन, यो एउटा चाहिँ नि अराजक गतिविधि हो भन्ने मलाई लाग्छ। त्यहाँ दुर्गा प्रसाईका कुरा, त्यहाँ चाहिँ ज्ञानेन्द्र शाहीका कुरा, ज्ञानेन्द्र शाहीले चुनाव जित्दाखेरि के प्रतिबद्धता व्यक्त गरेको थियो? अहिले सामाजिक सञ्जालमा हामी देख्छौँ नि, उसले चुनाव लड्दाखेरि हामी राजतन्त्रको पक्षमा होइनौँ, यो कर्णालीको एउटा दुर्गम क्षेत्रको विकास गर्नको लागि मलाई जिताउनुहोस् भनेर उसले भोट मागेको कुरा हामीले देखेका छैनौँ। र हिजो राजतन्त्रको पक्षमा होइन भनेर भोट मागेर जनतालाई चुनाव जितेर आउने, जनतालाई ढाँटेर चुनाव जितेर आउने, आज त्यो राजतन्त्रको पक्षमा जाँदाखेरि त्यो जनताले उसलाई के भनिरहेको छ नि त त्यहाँको जनताले? र यो राजतन्त्रको वकालत गर्नुभन्दा बाहेक उसले कर्णालीको विकासमा कति भूमिका खेल्न सक्यो त भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामी राजनीतिक दलहरू गणतन्त्रमा सबैले आफ्ना कुरा राख्न पाउने भएको हुनाले गणतन्त्रको चाहिँ एउटा आलोचना भएको छ भन्ने कुरा बाहिर हामीले देख्यौँ। यो राख्न पाउने हाम्रो वैधानिक व्यवस्था हामीले त्यो लडेर ल्याएको व्यवस्था भएको हुनाले, आफ्ना चित्त नबुझेका कुराहरू राख्न पाउने भएको हुनाले नै यसलाई आलोचना बढ्यो कि भनेर जुन खालको हामीले देखिरहेका छौँ। आलोचना गरे नपाउने ठाउँमा त आलोचनाको कुरै हुँदो रहेछ नि त, त्यो कतै सुनिँदो रहन्छ नि त। त्यस कारणले गर्दा जति पनि कुराहरू बाहिर उठिरहेका छन्, हो हामीले पनि अब सुध्रेर अगाडि बढ्नुपर्छ, राजनीतिक दलहरूले पनि सुध्रेर अगाडि बढ्नुपर्छ, राजनीतिक नेतृत्वले पनि सुध्रेर अगाडि बढ्नुपर्छ। र यो अहिले पछिल्लो पुस्ताले खोजेका कुराहरू, जनता देशमा एउटा विकासका कुरा, रोजगारीका कुराहरू, यी विविध खालका कुराहरूमा चाहिँ अब हिजो ध्यान दिँदा दिँदै पनि त्यो कमी कमजोरी भएका हुन्, ध्यान नदिएका होइनन् र हामीले अझ यसमा महत्त्व दिएर अझ ध्यान दिएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। युवा पलायनका हामीले कुरा गरिरहेका छौँ, चाहे त्यो रोजगारीको सन्दर्भमा होस्, चाहे त्यो वैदेशिक अध्ययनको सन्दर्भमा होस्, कतिपय सन्दर्भमा हामी बाध्य भएर कतिपय पनि पलायन भयौँ होला। तर यो देशमा विदेशमा जस्तो पढ्न सक्ने शैक्षिक संस्था छैन त अहिले। यो देशमा हामीले आफ्नै हिजो दुःख जिलो गरेर खान सक्ने अवस्थै छैन त यो देशमा अहिले। दुई छाक हामीले परिश्रम गरेर खान सक्ने परिस्थिति नै छैन त यो देशमा अहिले। त्यो त होइन होला नि त। 101 शैक्षिक संस्थाहरू अहिले देशमा छन्। यो पछिल्लो स्थितिमा स्थानीय तहलाई एउटा शैक्षिक क्षेत्रको जिम्मा लगाइसके पछाडि त भौतिक पूर्वाधारको कुरा गरौँ, शैक्षिक गुणस्तरका कुरा गरौँ, सरकारी निजी र व्यवसाय निजी कुराहरू मात्रै होइन, अहिले सरकारी सामुदायिक विद्यालयहरू पनि त्यो खालको हैसियत राख्ने शैक्षिक संस्थाहरू यो देशमा छन् नि त। तर त्यति हुँदाहुँदै पनि हामी किन विदेश जान्छौँ पढ्न भनेर? रोजगारीका कुराहरू अहिले हाम्रा पहाडमा खेतहरू बाँझा छन्, त्यो गर्ने मान्छे छैन हामीसँग। हामी आफ्नै करेसाबारीमा खनजोत गरेर दुई छाक खाना लाउन पुग्ने स्थितिमा हामीलाई काम गर्न रहर छैन, तर हामी मरुभूमिको 100 डिग्री 50 डिग्री 80 डिग्रीको तापक्रममा चाहिँ हामी गएर काम गरिरहेको छौँ नि त। होला कसैलाई बाध्यता नै होला, तर धेरैलाई त्यो कुराहरू होइन। र ती सबै कुरा गणतन्त्रलाई दोष दिएर हुँदैन नि त। हामीले पनि त यहाँ आफ्नो प्रयास त गर्नु पर्यो नि त, सक्ने खालका हुने खालका कुराहरू त हामीले पनि यहाँ गर्नु पर्यो होला नि त। त्यस कारणले गर्दाखेरि हामी आफू पनि त्यो कुरामा तत्पर हुनुपर्छ भन्ने मलाई लाग्छ र राजनीतिक दलले पनि यो कुरालाई अब सूझबुझपूर्ण नेतृत्व हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको ठम्याइ हो। र पछिल्लो स्थितिमा जसरी यो गणतन्त्रको विरोध भनेर कुराहरू आइरहेका छ, राजनीतिक दलहरू, राजनीतिक दलका कार्यालयहरू, राजनीतिक गणतान्त्रिक नेताहरूको सन्दर्भमा जुनहरू कुरा गरिरहेका छन्, भक्तपुर जिल्लाको सन्दर्भमा गणतन्त्रमा आस्था राख्ने हामी सम्पूर्ण राजनीतिक दल र त्यसका नेतृत्व एकताबद्ध छौँ। कसैलाई पर्दाखेरि पनि हामी एकताबद्ध भएर त्यसलाई परास्त गर्न हामी तयार पनि छौँ, सक्षम पनि छौँ। र भक्तपुर जिल्लामा त्यस्तो अराजक गतिविधि गर्ने पार्टी, संस्था र व्यक्तिलाई ठेगान लाउन र तह लाउन पनि हामी सक्षम छौँ र त्यो लाउँछौँ भन्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। राजतन्त्रको इतिहास हामीले धेरै हेऱ्यौँ, राजतन्त्रका गतिविधिहरू हामीले धेरै हेऱ्यौँ, राजतन्त्रभित्रका राज परिवारभित्रका हुने यौनका कुराहरू पनि हामीले हेऱ्यौँ। अघि नै पूर्ववक्ता साथीहरूले यो कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो भ्रममा नपरौँ, भ्रममा कोही परेका छौँ भनेदेखि पनि र हामी प्रश्न भएका, हामी प्रश्न नै छौँ। र यो गणतन्त्रको विकल्प उन्नत खालको गणतन्त्र नै हो, यसको विकल्प अँध्यारो कालो राजतन्त्र राज संस्था हुन सक्दैन। यो कुरालाई मनन गरेर हामी अगाडि बढ्नुपर्छ। र सरकारमा भएको नाताले, सरकारको एउटा प्रधानमन्त्री सरकारको नेतृत्व गरेको दलको नाताले हामीले केही गरेनौँ यो बिचमा, चाहे हिजो नेपाली काङ्ग्रेसका सभापतिज्यू प्रधानमन्त्री हुँदाखेरि, चाहे माओवादी केन्द्रका अध्यक्षज्यू प्रधानमन्त्री हुँदाखेरि, चाहे एकीकृत समाजवादीका चाहिँ अध्यक्षज्यू प्रधानमन्त्री हुँदाखेरि, चाहे हिजो भावना भट्टराई प्रधानमन्त्री हुँदाखेरि गणतन्त्रले दिएका धेरै कुराहरू छन्। त्यसका कमी कमजोरी भने गणतन्त्रका कमी कमजोरी भन्दा पनि हामी गणतन्त्रमा शासन गर्ने व्यक्तिहरूका केही कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ नि त्यो कुराहरू आएका हुन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो बिचमा 30 वर्षको पञ्चायती व्यवस्थाको कुरा गरौँ, 30 वर्षको प्रजातन्त्र लोकतन्त्रका कुरा गरौँ, आज विकासका कुराले कति फड्को मारेका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो हामीले बाटोको सुविधाको कुरा गरौँ, हिजो 46 सालको कुरा गर्दाखेरि सम्मको कुरा गर्दाखेरि यो देशमा 7,500 किलोमिटर बाटो कालोपत्र भएका थिए, अहिले 1 लाखको हाराहारीमा त्यो छ। हिजो 270 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, आज 3000 मेगावाट बिजुली उत्पादन भएको छ। हिजो 1000मा 121 जना व्यक्तिहरू बाल मृत्यु दर एउटा मर्ने खालको परिस्थिति, अहिले जम्मा चाहिँ 21 जनाकोमा झरेको छ। हिजो जम्मा 40-50 हजार सेट मोबाइल उपलब्ध गर्ने जनताहरू आज हाम्रो जनसङ्ख्याभन्दा बढी 3.5 करोड 4 करोड त सिम मात्रै चाहिँ जनताले उपभोग गर्छन्, त्यही खालको ल्यान्डलाइन फोनहरू उपयोग गर्ने परिस्थिति छ। हिजो चाहिँ नि 8% जनताले चाहिँ बिजुली उपयोग गर्थे, अहिले 98% जनताले बिजुली उपयोग गरिरहेका छन्। यो चाहिँ के 30 वर्षमा भएको प्रजातन्त्र गणतन्त्रको उपलब्धि होइन त? त्यस कारणले गर्दाखेरि हो, यसले अझ हामीलाई पुगेको छैन, अझ हामी योभन्दा युद्ध स्तरमा हामी विकास चाहन्छौँ, तर केही पनि गरेन, केही पनि भएन। त्यस कारणले गर्दा यसलाई मास्नुपर्छ, यसलाई हटाउन पर्छ भन्ने कुरा चाहिँ यो दिवा सपना हो। यो दिउँसै सपना देख्ने काम नगर्नको लागि आफूलाई राजावादी भन्नेहरू र आफूलाई गणतन्त्रको विरोधी भन्नेहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। र यो अनुरोधले नपुग्नेहरू साँच्चीकै उहाँहरू नसक्ने हो भनेदेखि यसको हामी अहिले यो कुरा भनिरहनु उपयुक्त त होइन, तैपनि हामी सशक्त प्रतिरोध गर्नको लागि र सशक्त रूपमा यिनीहरूलाई परास्त गर्नको लागि हामी तयार छौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै र यो भक्तपुर जिल्लाबाट हामीले यो कुराको सुरुवात गरेका छौँ। सम्भवतः अरू जिल्लामा पनि हुनसक्छ र सबै जिल्लाहरूले, देशभरिका सबै जिल्लाहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आस्था राख्ने र यसलाई लडेर रगत बगाएर ल्याएका शक्तिहरू एक भएर यी अराजकतावादी शक्तिहरूलाई, जसले आन्दोलनका नाममा मान्छे मारेका छन्, जसले आन्दोलनका नाममा पत्रकार मारेका छन्, जसले आन्दोलनको नाममा व्यक्तिको घर तोडफोड गरेका छन्, जसले आन्दोलनको नाममा सरकारी कार्यालय तोडफोड गरेका छन्, जसले गाडी तोडफोड गरेका छन्, जसले पार्टी अफिस तोडफोड गरेका छन्, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड नेपालको एउटा मात्रै जडीबुटीको चाहिँ बाट औषधि उत्पादन हुने चाहिँ हाम्रो चाहिँ कारखाना, हाम्रो चाहिँ त्यो सरकारी कार्यालय आज विदेशबाट चाहिँ नि धेरै औषधिहरू आएर हाम्रो स्वदेशी उद्योगहरू धराशायी भइरहेको सन्दर्भमा एउटा मात्रै एउटा सरकारी जडीबुटीबाट चाहिँ औषधि बनाउने उद्योगलाई पनि आगो लगाएर कस्तो खालको परिस्थिति र कस्तो खालको विकास र कस्तो खालको अग्रगमन खोजे आउन्, यो कुरा हामीले बुझ्न सकेका छैनौँ। तसर्थ हामी फेरि पनि भन्न चाहन्छौँ, गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र हो, निरङ्कुशता होइन। त्यस कारणले गर्दा यो निरङ्कुशतालाई अझ हिजो हामीले अलि थोर थोरै मात्रै प्रहार गरेछौँ, अब चाहिँ सशक्त रूपमा प्रहार गरेर यिनलाई निमिट्यान्न पारेर उन्नत स्तरको लोकतन्त्र यो देशमा अगाडि बढाउनलाई हामी प्रतिबद्ध छौँ भन्ने कुराहरू राख्दै नेपाल प्रेस सोसाइटीलाई हार्दिक धन्यवाद दिँदै यो ऐक्यबद्धतामा हामी समावेश भएका सम्पूर्ण राजनीतिक दलका नेतृत्वलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।